माग्दै थियो 5 रुपियाँ र मसँग 20 रुपियाँ छ, दिँदैछु। अब के गर्ने?
बेसी
हाम्रो नेपालको चाहिँ झन्डा चाहिँ फहराइरहेछ यो पार। अनि यो पारिपट्टि हेर्न सक्नुहुन्छ, यो इन्डिया रहेछ। फाइनली गाइज नेपालबाट इन्डिया ट्राभल गरिसके बाइकबाट, हेर्न सक्नुहुन्छ यो। So hello everyone guys, good morning, welcome to my new vlog. So guys आज हामीहरू चाहिँ आइसकेको छौँ।
आउँछ 5 रुपियाँ, 5 रुपियाँ।
गाइज तपाईँहरूलाई एउटा हेराउँदैछु, मसँग छैन 5 रुपियाँ। नेपाली बोल्न आउँछ तपाईँलाई?
हाँ, जुन गोर लाग्छ भाइ।
नहेको रहेछ। गाइज यो मसँग रुपियाँ माग्दैछ कि, अनि मसँग रुपियाँ नि छैन, कहाँबाट दिनु?
ओइ
यो हेर्नुभयो। अनि अर्को गोजीबाट पनि हेराउँदैछु होला। या हो गयो रुपियाँ, या रुक रुक, त 20 रुपियाँ है भैया।
भने दण्ड 20 रुपियाँ कति है दड भए महारानी से बढ़ के दड 20 रुपियाँ भाइ कल जोर छियै दड है कल जोर छियै भोरे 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 विश्राम कर हम
गाइज बिहानै मलाई लाग्थ्यो कि रुपियाँ छैन मेरो, अनि हेर्नु त यहाँ कति 80 रुपियाँ छ।
20 को बेसी नहीं
अनि 20 रुपियाँ माग्दै थियो, 5 रुपियाँ र मसँग 20 रुपियाँ छ, दिँदैछु। अब के गर्ने?
बेसी भाषण।
दिइसक्यो। बिहानै बिहानै घाटा लगाइदियो उसले। सो गाइज अब यहाँ हेर्न सक्नुहुन्छ केटाहरू आज दुईजना मात्र छ, त्यो पनि गौतम नयाँ आज आएको छ। अनि म सबैजना चाहिँ गिभअप गरिसकेको छ।
जोगेश आयल छियै।
अनि म र छोटु चाहिँ यसरी चाहिँ आउँदैछु मर्निङ वाकमा। अनि केटाहरूले चाहिँ अहिले आज आएको थिएन, अब भोलि आउँछ कि आउँदैन त्यो I don't know. अनि बिहानको यहाँ हेर्न सक्नुहुन्छ मर्निङ कस्तो रहेछ, पुरै हुस्सु लागेको छ, केही टाढा टाढाको केही हेराइरहेको छैन कि।
अभी छूटे सब यहाँ तक साले हमरा चार के लगा लिया यहाँ 5 मिनट में छूट जाए जराई दे
अनि अब जाँदैछु, भर्खरै अहिले एक्सर्साइज गरेको छु, त्यही भएर टायर्ड भएको छु गाइज। अनि अब जाँदैछु घर, अहिले 6:30 चाहिँ बजिसकेको छ बिहानको। अनि सबै केटा म र छोटु दुईजना छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि गौतम एउटा नयाँ आएको हो।
चड्डी नहीं डाले दूसरे को।
अनि हामी तिनजना आइसकेर अनि एक्सर्साइज गरेर अब घर जाँदैछु। मेरो बिना मतलबको 20 रुपियाँ मलाई लाग्दै थियो कि मसँग छैन, एउटा रुपियाँ पनि छैन। अनि गोजीमा त 80 रुपियाँ थियो ल्या, अनि 20 रुपियाँ लाग्यो। मर्निङ वाक गरेर आइसकेर फ्रेस भइसकेको छु। अनि अहिले यहाँ बसेको छु। सो गाइज एउटा कुरा तपाईँहरूलाई भन्दैछु, पर्सि चाहिँ मैले भिडियो अपलोड गर्नै पाएन कि मैले चाहिँ भ्लग चाहिँ बनाइसकेको थियो, तर अपलोड गर्ने बेलामा मेरो इन्टरनेट नै थिएन, त्यही भएर अपलोड गर्न पाइएन। सो त्यही पर्सिको भ्लग चाहिँ हिजो चाहिँ अपलोड गरेको थियो। सो पर्सि अपलोड गर्न पाएन, सरी फर that. And म सबै दिन डेली भ्लग चाहिँ अपलोड कन्टिन्यू गर्नेछु। सो गाइज म यो लिएर चाहिँ आइसकेको छु गाईको लागि खाना पकाउनको लागि। यहाँ हेर्न सक्नुहुन्छ यो चुलोमाथि योमा चामल छ, टुटेको चामलहरू। अनि यो यहाँ गुन्डा हालेर अनि यो पकाउँछ यहाँ। अनि गाईलाई खानालाई दिन्छ, हेर्न सक्नुहुन्छ कस्तै खाँदैछ अहिले। अनि चिसो लागिरहेछ, त्यही भएर यो ब्ल्याङ्केट चाहिँ यसको जिउमाथि राखेको छ। यो गाइज हेर्न सक्नुहुन्छ कति क्युट छ, रुखको जरानिर बसेछ मुन्नु। अनि यस्तो गर्दा गर्दा हेर्नु कस्तो गर्दैछ यो। सो गाइज अहिले चाहिँ बेलुकाको 2 चाहिँ बसेको छ। अनि अहिले इन्डिया जानु परिरहेछ अहिले। अनि अहिले इन्डिया जाँदैछु बाइकबाट। यहाँबाट मेरो आमाको छोरीलाई अस्ति ल्याएको थिएँ नि, त्यसलाई दिन जाँदैछु अब आज। सो मेरो मामा घर चाहिँ इन्डिया हो नि, त्यही भएर जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ बाइक, यही बाइकबाट जाँदैछु। अनि आधी घन्टा होइन 1 घन्टा जति लाग्छ उता जानलाई यहाँबाट। अनि तब उताबाट कति बेलासम्म फर्किन्छु त्यो त थाहा छैन। अनि छिटै जान्छु अनि छिटै आउने चाहिँ त्यो विचार छ मेरो। अनि यो गाइज चाहिँ बाइक चाहिँ ल्याएँ, तर हेलमेट लिनै बिर्सिहालेँ गाइज। यो बाइक चाहिँ अरूजनाको बाइक हो, तर हेलमेट लिनै बिर्सिहालेँ। त्यसको चाहिँ घर गएको थियो माग्नलाई। अनि अब हेलमेट फेरि लिनुपर्छ, नत्र त्यो हेलमेट सेफ्टी हुन्छ नि। अब यहाँबाट जाने बेलामा चाहिँ हेलमेट लिइहाल्छु। सो फाइनली गाइज अब इन्डियाबाट चाहिँ आउँदै थिएँ। अनि यहाँ बोर्डरमाथि अहिले छु, बोर्डरमा छु अहिले, हेर्न सक्नुहुन्छ। अनि यो हेर्न सक्नुहुन्छ यो नेपाल र इन्डियालाई जोड्ने यो पुल रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो नेपालको चाहिँ झन्डा चाहिँ फहराइरहेछ यो पार। अनि यो पारिपट्टि हेर्न सक्नुहुन्छ यो इन्डिया रहेछ। अनि अहिले ठ्याक्कै म बोर्डरको बिचमै छु। अनि म आफ्नो चाहिँ मामाको छोरीलाई दिएर आइसकेको छु यहाँ। अनि म उताबाट चाहिँ इन्डियाबाट आलु पनि लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ 10 केजी यो बोरामा लिएर आएको छु।
हुन त म नेपालमै, म प्रायः चाहिँ इन्डिया आउँदिनँ क्या, अनि आज आएको थिएँ, त्यही भएर म त्यो आलु पनि लिएर जाँदैछु घर। यहाँ अलि सजिलो पर्छ क्या नेपालमा त, त्यही भएर अनि अब जाँदैछु। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ बेलुका कति 4 चाहिँ बजिसकेको छ यहाँ। अनि अब यताबाट जानलाई फेरि 1 घन्टा जति लाग्छ। अनि सो यही हो गाइज, तपाईँहरूलाई चाहिँ नेपाल र इन्डिया चाहिँ बाइकबाट चाहिँ मैले चाहिँ बाइकबाट चाहिँ राइड गरेँ नेपाल र इन्डिया, अनि तपाईँहरूलाई पनि हेराएँ। फाइनली गाइज नेपालबाट इन्डिया ट्राभल गरिसकेँ बाइकबाट। हेर्न सक्नुहुन्छ यो बाइक हेर्न सक्नुहुन्छ, यो चाहिँ अर्को बाइक चाहिँ मागेर अनि चाहिँ आएको थियो यहाँ। तपाईँहरूलाई अघि चाहिँ भनेकै थिएँ कि म आफ्नो मामाको छोरीलाई चाहिँ लिन गएको थियो। यो बोर्डर चाहिँ हाम्रो नेपालको भरिया र इन्डियाको चाहिँ हर्ने जोड्ने यो पुल रहेछ। अनि यही बोर्डर हो गाइज, भरिया र इन्डियाको हर्ने। सो गाइज यो बोर्डरबाट चाहिँ नेपाल र इन्डिया बिचको चाहिँ व्यावसायिक आवतजावत पनि धेरै छ यो बोर्डरबाट गाइज। म घर चाहिँ आइसकेँ, हेर्न सक्नुहुन्छ गाइज, तर घरमा अहिले कोही हुनुहुन्न, मेरो आमा पनि हुन्न अनि भाइ पनि हुन्न। अनि हेर्न सक्नुहुन्छ घरमा चाहिँ चुकु लागेको छ पुरै, अनि अहिले सबै खाली रहेछ, कोही नै छैन घरमा अहिले, म एक्लै छु। अनि यहाँ इन्डियाबाट के ल्याएर हेराउँदैछु तपाईँहरूलाई गाइज। यो के भएन, यो बोरामा हेर्न सक्नुहुन्छ, यो बोरामा आलु रहेछ मात्र। अहिले चाहिँ लाइन कटिसकेको छ। अनि मुखहरू पनि हेर्न सक्नुहुन्छ कति धुलोहरू चाहिँ लागेको रहेछ, हेर्न सक्नुहुन्छ, हेराइरहेको छैन होला, अनि धेरै लागेको छ। तर अहिले लाइन पनि आएको छैन। अनि लाइन आएपछि तब नुहाउँछु, अनि नुहाएपछि पुरै फ्रेस हुनेछु। अनि यो हेर्न सक्नुहुन्छ गाइस, मेरो घरमा कलमा टेक्नोलोजी लागेको छ। अनि यो हेर्न सक्नुहुन्छ पुरै कलको चाहिँ त्यो माथिल्लो भाग चाहिँ फुकालेर हटाइदिएको छ। उता हेर्न सक्नुहुन्छ, उहाँ उता रहेछ, ऊ त्यो हेर्न सक्नुहुन्छ गाइस, उता फुकालेर राखेको छ। अनि योबाट डाइरेक्टै पाइप, यो पाइप छ, अनि भित्रमा गएको हो पाइप, अनि डाइरेक्टै पाइपबाट यो मोटर यहाँ छ, मोटरले पाइप तान्छ। त्यही भएर अहिले लाइन नभएकोले मैले नुहाउन सकेन अहिले। अनि हेर्न सक्नुहुन्छ यो यहाँबाट लाइन दिँदाखेरि त्यो मोटर चल्थ्यो, तर अहिले लाइन नै छैन, त्यही भएर मोटर चलिरहेको छैन। अनि यो टेक्नोलोजी कस्तो गाइस, तपाईँहरूलाई पहिले देख्नु भयो कि होइन त्यो कमेन्ट गर्नु गाइस। यो हेर्न सक्नुहुन्छ भित्रपल्ट यस्तो भित्रभित्र गएको, धेरै भित्र। यो देख्न सक्नुहुन्छ गाइस, अहिलेसम्म लाइन आएको छैन। अनि अहिले चाहिँ बेलुकाको चाहिँ 5 बजिसकेको छ, अनि अहिलेसम्म लाइन आएको छैन। अनि घाम पनि पुरै अस्ताइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि चिसो बढ्दैछ। सो अब अहिलेसम्म लाइन आएको छैन। सो अब आज चाहिँ नुहाउँदिनँ। सो अब एकैचोटि भोलि नुहाउँछु, भोलि बिहान। अनि सो अब यतिखेर नुहाउँदाखेरि अब लाइन पनि आएको छैन। अनि लाइन आएपछि अब कतिखेर आउँछ लाइन थाहा छैन। अनि लाइन पनि आएपछि अब त धेरै चिसो लाग्छ नि, त्यही भएर आज नुहाउँदिनँ गाइज। अनि भोलि अब लाइन आएपछि पुरै मुख खुट्टाहरू चाहिँ धोइहाल्छु, यतिको मात्रै गरिहाल्छु। अनि लुगा चाहिँ चेन्ज गरिहाल्छु, अनि एकैचोटि भोलि नुहाइहाल्छु।